यो ठाउँ हो हिजो कस्तो अवस्थामा थियो भन्ने कुरा त आज म यहाँलाई छर्लङ्गै देखाउने नै छु। विशेष गरेर चाहिँ यो ठाउँ हिजो यस्तो बेहाल अवस्थामा थियो र यो बारेमा पटक पटक भिडियो बनाउने धेरै कुराहरू हामीले गरेका छौँ, तर आज यति सुन्दर बनेको छ। यहाँ त खपि नसक्नुको फोहोर थियो एउटा मन्दिरको नजिकै होइन, तर आज यति सुन्दर बन्छ भन्ने कल्पना सायदै गरिएको थिएन।
पीडा थियो, फोहोरको डङ्गुर थियो र त्यो फोहोर डङ्गुरलाई हराभरा राम्रो पार्क बाटिका बनाउनेमा जुन छ त्यसमा तपाईँको पनि ठुलो भूमिका छ।
आज हजुर हजुर हो
तपाईँले हामीलाई बारम्बार घचघचाउनुहुन्थ्यो, यो यस्तो फोहोर भयो, यस्तो भयो, यो धार्मिक तीर्थस्थलमा यो प्याडदेखि लिएर दुनियाँ कुराहरू छ भनेर, मरेको कुकुर बिरालो कुखुराको भुत्ला दुनियाँ तपाईँले भिडियलाइज गरेर पनि कति भन्नुभयो, हामीलाई त फोन गरेर कति घचघचाउनु भयो, भेटेर घचघचाउनु भयो र यो बनाउनमा तपाईँको पनि ठुलो योगदान छ तपाईँको।
है, मरेको कुखुरा कुकुर बिरालो अह लायन्स पार्टीका साँच्चै यति राम्रो बनेको छ अहिले पिण्डेश्वर मन्दिरको ठ्याक्कै यतातिर यहाँ देखिरहनु भएको छ है। र यो ठाउँ हिजो यस्तो फोहोर फाल्ने ठाउँ थियो, यस्तो बेहाल अवस्था थियो र विकास दाइ र मेरो चाहिँ एउटा एक प्रकारले चाहिँ भेट्ने बित्तिकै यही विषयमा कुराकानी हुन्थ्यो। र यहाँ त यति धेरै फोहोर फालिन्थ्यो है, यति धेरै फोहोर फालिन्थ्यो, जुन फोहोरको कुरा गर्दा तपाईँ छक्क पर्नुहुन्छ, यस्तो अवस्थाको फोहोर थियो, विकराल अवस्थाको फोहोरहरू थियो र आज यो ठाउँ चाहिँ ठिक्क यस्तो बनेको छ। र
यस्तो पनि होला, जस्तै भगवानको कृपा होला पिण्डेश्वर बाबाको, मलाई त्यस्तो लाग्छ। किनभने फोहोर फाल्ने ठाउँ मन्दिर वरिपरि फाल्नु हुँदैन। तपाईँ पनि मलाई फोन गरेर भनिराख्नुहुन्थ्यो त मन्दिरको छेउछाउमा त्यस्तो फोहोर कहाँदेखि पर्यटक आएका छन्, त्यस्तो के भन्नुहुन्थ्यो। त्यो हामीले मात्रै सुनेको हो जस्तो मलाई लाग्दैन। पिण्डेश्वर बाबाले नै सुनेर चाहिँ यो चाहिँ यसलाई चाहिँ अर्कोतिर कन्भर्ट गराउँ भन्ने कुरा चाहिँ पिण्डेश्वर बाबाले नै चाहिँ त्यसलाई चाहिँ अर्को दिमागमा लगेर लु यसलाई यो गर भनेर हराइदिएको हो कि मलाई।
यति सुन्दर यो हिजो चाहिँ यो ठाउँ कुरूप त के भन्ने, अब यस्तो अवस्थाको थियो। विकास दाई र म धेरै चिन्तित थियौँ यसमा होइन, साँच्चै गजबको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा नमुना विषय प्रस्तुत गर्न गइरहेको छु। त्यो नमुना विषय भन्नाले चाहिँ यो ठाउँ हो हिजो कस्तो अवस्थामा थियो भन्ने कुरा त आज म यहाँलाई छर्लङ्गै देखाउने नै छु। विशेष गरेर चाहिँ यो ठाउँ हिजो यस्तो बेहाल अवस्थामा थियो र यो बारेमा पटक पटक भिडियो बनाउने धेरै कुराहरू हामीले गरेका छौँ, तर आज यति सुन्दर बनेको छ। यो चाहिँ लायन्स बाटिका भनेर चाहिँ लेखिएको माथि देखिरहनु भएको छ तपाईँहरूले होइन। र यो ठाउँ चाहिँ हिजो बेहाल थियो र एउटा धरानको एउटा धार्मिक एउटा आस्थाको केन्द्र र धार्मिक एउटा ठुलो केन्द्र जहाँ चाहिँ तपाईँको चाहिँ पिण्डेश्वर मन्दिर नजिकैको यो क्षेत्रमा आज उपस्थित भएको छु। यहाँ फोहोर फाल्ने ठाउँ थियो हिजो, कुहिएको कुखुरा, नानीको डायपरहरू अनि त्यसै गरी चाहिँ प्याडहरूदेखि लिएर धेरै चिजहरू फ्यालिने यो ठाउँ आज यस्तो बनेको छ। र वास्तवमै यो बारेमा हामीले धेरै कुराहरू उठायौँ। लायन्स बाटिका भनेर बनेको छ, अत्यन्त सुन्दर संरचना बनेको छ। यहाँ त खपि नसक्नुको फोहोर थियो एउटा मन्दिरको नजिकै होइन, तर आज यति सुन्दर बन्छ भन्ने कल्पना सायदै गरिएको थिएन। र विशेष गरेर आज यतिखेर यहाँनिर चाहिँ धरान 14का वडासदस्य कमल भट्टराई र त्यसै गरी चाहिँ यो पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष हाम्रो विकास बनेपाली दाई दुईजना सँगै हुनुहुन्छ। म विशेष गरेर चाहिँ आज हाम्रो बाबाधाम समितिबाटै म कुरा सुरु गर्छु। हाम्रो विकास बनेपाली दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु, यो ठाउँ आज हिजोको पीडा नि
हिजोको पीडा थियो, फोहोरको डङ्गुर थियो र त्यो फोहोर डङ्गुरलाई हराभरा राम्रो पार्क बाटिका बनाउनेमा जुन छ त्यसमा तपाईँको पनि ठुलो भूमिका छ।
आज हजुर हजुर हो
तपाईँले हामीलाई बारम्बार घचघचाउनुहुन्थ्यो, यो यस्तो फोहोर भयो, यस्तो भयो, यो धार्मिक तीर्थस्थलमा यो प्याडदेखि लिएर दुनियाँ कुराहरू छ भनेर, मरेको कुकुर बिरालो कुखुराको भुत्ला दुनियाँ तपाईँले भिडियलाइज गरेर पनि कति भन्नुभयो, हामीलाई त फोन गरेर कति घचघचाउनु भयो, भेटेर घचघचाउनु भयो र यो बनाउनमा तपाईँको पनि ठुलो योगदान छ, तपाईँको पनि ठुलो हात छ।
है, मरेको कुखुरा कुकुर बिरालो अह ए हजुर, धन्यवाद दाइ।
तपाईँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी लायन्सका साथीहरूलाई जसले यो खर्च गरेर लायन्स बाटिका निर्माण गर्नुभएको छ, लायन्स इन्टरनेसनल लगायत सम्पूर्णलाई पनि हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछु।
हजुर हजुर,
र 14 नम्बर वडा कार्यालयले पनि यो तपाईँले घचघचाइसकेपछि यो बनाउनुपर्छ, यो ठाउँलाई सुन्दर बनाउनुपर्छ भनेर जुन इनिसिएटिभ लिएर लायन्सलाई यो जिम्मा लगाइयो, 14 नम्बर वडा कार्यालयलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो बन्यो, तर अब यसलाई दीर्घकालीन रूपमा यही रूपमा राख्नु चाहिँ, संरक्षण गर्नु चाहिँ सबभन्दा ठुलो चुनौती छ।
संरक्षण गर्न।
यसलाई अब कसरी संरक्षण गर्ने र यसलाई योभन्दा अझ राम्रो कसरी बनाउने भन्ने विषयमा पनि लायन्सका साथीहरू, नगरपालिका 14 नम्बर वडा कार्यालय र स्थानीय यहाँको टिएलओ र बाबाधाम समिति लगायत तपाईँहरू सबै हामी बसेर चाहिँ एउटा छलफल गरेर यसको निकास निकाल्नुपर्छ लाग्छ। बनायो अब यत्तिकै छोडिदियो, भोलि यो पनि लथालिङ्ग भएर बोट बिरुवा मर्न थाल्यो, यो बार भत्किन थाल्यो भने यसको संरक्षण भएन भने त उहाँहरूको लगानी पनि खेर जाने र हाम्रो सपना पनि बिग्रिने भएको हुनाले त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ।
एउटा कस्तो पीडा भने टाढा टाढाबाट भक्तजनहरू आउँदाखेरि यहाँ लतपतिको रगतले लतपतिको प्याड देख्यौँ हामी, छिछि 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 भन्दै उहाँहरू तर्किनुहुन्थ्यो है। एउटा यस्तो महत्त्वपूर्ण क्षेत्र धार्मिक आस्थाको केन्द्रमा टाढा टाढाबाट आउनेहरूले त्यो खालको गुनासो गर्नुहुन्थ्यो, आज यस्तो अवस्थामा आइपुग्यो होइन। र हुन त अब तपाईँ हामी सबै लागेकै हो हुन त होइन, तर अब यो अहिले बन्न त बन्यो र तपाईँले भन्नुभएको एउटा कडा चुनौती चाहिँ के भयो भने यसलाई संरक्षण गर्ने होइन।
हजुर,
अब यो संरक्षण गर्नका लागि चाहिँ फेरि यत्तिकै रहिदियो, झारै झार भइदियो, बाहर त बारिएको छ, भित्र झारै झार भइदियो। त्यो अवस्थामा अब मन्दिर व्यवस्थापन समितिको तपाईँ आफै अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ, के गर्नुपर्छ?
हामी यसरी यो त्यस्तो भयो भने हामी ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ होइन। यसलाई संरक्षणमा हाम्रो तर्फबाट पनि हामी गर्छौँ र लायन्स क्लब यो लायन्सहरूले चाहिँ 14 गते चाहिँ यसलाई हस्तान्तरण कार्यक्रम पनि राखेको छ।
ए यो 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 हजुर हजुर,
यो बाटिका वार्डलाई जिम्मा लाउने अरे भनेर सुन्नमा आएको छ। अब मलाई यकिनन चाहिँ थाहा छैन होइन। जसलाई जिम्मा लगायो भने नि अब भोलि भत्क्यो बिग्रियो, अब झार पलायो, नराम्रो भयो भने चाहिँ हामी बाबाधाम समिति पनि ठुलो ठुलो हेरेर बस्नु चाहिँ नैतिकताले दिँदैन।
किनभने आँगनमा पर्यो।
यसलाई संरक्षण आगना पऱ्यो, यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ। आउने धार्मिक पर्यटकहरूले आहा राम्रो सुन्दर रहेछ भनेर फोटो खिच्न सकोस्, त्यो पुरानो पहिलेको वातावरणमा नफर्कियोस् होइन। त्यो पुरानो अहिले पनि फोहोर मैला चाहिँ नहोस् भन्ने हामी भन्न चाहन्छौँ। र विशेष गरी नागरिकहरू सचेत हुनु पर्यो। यस्तो फोहोर मैला चाहिँ थुपारेर हप्तामा एक दिन चाहिँ उठाउने व्यवस्था नगरपालिकाले गरिदिएको छ।
हजुर,
गाडी आउँदाखेरि मात्रै त्यो फोहोर निकाल्ने काम चाहिँ सम्पूर्ण जनताहरूले चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आखिरी व्यवस्थापन त हुँदो रहेछ नि है।
अब गऱ्यो भने हुन्छ, अहिले आउँदैन, हिजो आउँथ्यो, गऱ्यो भने हुन्छ, इच्छा शक्ति पनि हुनु पर्यो।
फोहोर अहिले आउँदैन त, हिजो आउँथ्यो यहाँ होइन, हुन्छ होइन। एउटा यो पिण्डेश्वर मन्दिरलाई एउटा गहना लगाइदिनु भएको छ लायन्स क्लबले होइन।
हजुर
अब यो गहनाको संरक्षण गर्ने दायित्व तपाईँहरूको पनि हो र वडाको पनि हो होइन।
हजुर,
अब एउटा हिजो चाहिँ यहाँ यस्तो फोहोर फोहोर भएको ठाउँमा आज यति राम्रो बाटिका बनेको छ, पत्याउनै सक्दैन नि कसैले होइन, या फोहोर
कल्पना यो कल्पनादेखि बाहिरको कुरो हो, कस्तो थियो कस्तो भयो होइन।
है। हजुर,
तर म भन्दैछु यसलाई यो रूप जुन छ यो रूपभन्दा पनि अझ राम्रो के के गर्न सकिन्छ होइन, यसमा हामीले पनि लगानी गर्नुपर्छ। अझ यसलाई कसरी डेभलप गर्न सकिन्छ, अझ राम्रो कसरी बनाउन सकिन्छ, यसलाई बिगार्ने होइन कि यसलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्नेतिर सबैजना लाग्नुपर्छ। हामी मात्रै होइन, यहाँको स्थानीय बासिन्दाहरू पनि सबैजना लाग्नुपर्छ। अब यहाँ जस्तै अब वस्तुहरू चराउने ल्याएको हुन्छ, यहाँ छिर्नु सक्छ होइन, अहिले जाली लागेको छ, जाली लाउँदा पनि छिर्नु सक्छ।
वडा
सबैले देखेपछि चाहिँ धपाउनु पर्यो, त्यसलाई नियन्त्रण गर्नु पर्यो,
हजुर, कसो सम्बन्धित व्यक्तिसँग कुरा गर्नु पर्यो।
अब कुरा गरेर नियन्त्रण गर्नु पर्यो, तिनीहरूलाई जरिमानासम्म लगाउन सक्नुपर्छ हामीले।
अब एउटा समस्या छ पिण्डेश्वरलाई, बाबाधाम मार्ग बनेन, अलिअलि केही बनेको छ।
हजुर, अब बाबाधाम मार्ग होइन, बाबाधाम मार्ग अहिले केही बनेको छ, हामीले पहल गरिरहेका छौँ।
हजुर,
र विशेष गरी यो प्रदेश सभाका सभासदहरूलाई, नगरपालिकालाई भनेको छ आउने बजेटमा पनि राखिदिनु भयो भने चाहिँ बाबाधाम मार्ग पुरै सकिन्छ। अब अलिकति मात्रै बाँकी छ होइन, अब 20-30 लाख रुपियाँ भयो भने करिब करिब सकिन्छ भन्नेमा हामी आशावादी छौँ। र हामीले प्रदेश र नगरपालिकालाई पनि भनिरहेछौँ, वार्डलाई पनि भनिरहेछौँ, 14 नम्बर वार्डलाई 3 का अध्यक्ष 14लाई पनि भनेको छ बजेट छुट्याइदिनु भनेर। सायद जोतालाई पनि बजेट पर्छ होला भन्ने आशावादीमा छौँ।
धन्यवाद दाजु।
हस्।
दर्शक महानुभाव, भर्खरै पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष हाम्रो विकास बनेपाली दाइसँग मैले कुराकानी गरेँ। लायन्स पार्टीका साँच्चै यति राम्रो बनेको छ अहिले पिण्डेश्वर मन्दिरको ठ्याक्कै यतातिर यहाँ देखिरहनु भएको छ है। र यो ठाउँ हिजो यस्तो फोहोर फाल्ने ठाउँ थियो, यस्तो बेहाल अवस्था थियो र विकास दाइ र मेरो चाहिँ एउटा एक प्रकारले चाहिँ भेट्ने बित्तिकै यही विषयमा कुराकानी हुन्थ्यो र टाउको दुखाइको विषय बनेको थियो। आज यति सुन्दर संरचनाहरू बनेका छन् र दाताहरूबाट बनेको छ कति त होइन। र यो संरचनालाई संरक्षण गर्नुपर्छ भन्ने कुरा छ। र म यतातिर यो बाटिका देखाउँछु। यता यहाँ माथि चाहिँ यो खालको बस्ने ठाउँ बनेको छ, अत्यन्त सुन्दर संरचना बनेको छ, जुन यहाँ यसरी चाहिँ यो अहिले हस्तान्तरण नगर वडालाई भएको रहेनछ। र यतातिर देखिरहनु भएको छ, यतातिर एउटा अर्को गार्डन भएको छ। र यी यस्ता चिजहरूको संरक्षण गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु दर्शक महानुभाव होइन। र यो बरको रुख मुनि त मैले झन् तपाईँलाई धेरै मेरो भैरव आङ्ला फेसबुकमा पनि हेर्न सक्नुहुन्छ पुरानो भिडियो, अनि च्यानलमा पनि तपाईँले देख्न सक्नुहुनेछ। यहाँ त यति धेरै फोहोर फालिन्थ्यो है, यति धेरै फोहोर फालिन्थ्यो, जुन फोहोरको कुरा गर्दा तपाईँ छक्क पर्नुहुन्छ, यस्तो अवस्थाको फोहोर थियो, विकराल अवस्थाको फोहोरहरू थियो। र आज यो ठाउँ चाहिँ ठिक्क यस्तो बनेको छ र यसलाई वडाले संरक्षण गर्ने पहल र प्रयासहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यतिखेर चाहिँ वडाबाटै मसँग हुनुहुन्छ आज बिहानै हामी आइपुगेका छौँ। यो एउटा अत्यन्त पवित्र भूमि धार्मिक क्षेत्र, हाम्रो कमल भट्टराई हुनुहुन्छ वडा सदस्य। हजुर नमस्कार।
नमस्कार। ल
लायन्स बाटिका गजब बन्यो होइन
राम्रो धेरै।
कमलजी? अब यो ठाउँ हिजोको चाहिँ एउटा समस्याको ठाउँ थियो। अब यो ठाउँमा चाहिँ फोहोर फालेको फाले नफाल भन्दा भन्दै पनि कहाँबाट ल्याएर फाल्ने, वडालाई टाउको दुखाइ, तपाईँ हाम्रो टोलवासीलाई टाउको दुखाइ थियो। आज यस्तो बन्यो।
यो यो अब यस्तो पनि होला, जस्तै भगवानको कृपा होला, पिण्डेश्वर बाबाको, मलाई त्यस्तो लाग्छ। किनभने फोहोर फाल्ने ठाउँ मन्दिर वरिपरि फाल्नु हुँदैन। तपाईँ पनि मलाई फोन गरेर भनिराख्नुहुन्थ्यो त मन्दिरको छेउछाउमा त्यस्तो फोहोर कहाँदेखि पर्यटक आएका छन्, त्यस्तो के भन्नुहुन्थ्यो। त्यो हामीले मात्रै सुनेको हो जस्तो मलाई लाग्दैन। पिण्डेश्वर बाबाले नै सुनेर चाहिँ यो चाहिँ यसलाई चाहिँ अर्कोतिर कन्भर्ट गराउँ भन्ने कुरा चाहिँ पिण्डेश्वर बाबाले नै चाहिँ त्यसलाई चाहिँ अर्को दिमागमा लगेर लु यसलाई यो गर भनेर हराइदिएको हो कि मलाई त्यस्तो लाग्दछ। किनभने हामीले परिकल्पना गरेका थियो, कुरा गरेका थियो, यसलाई हटाउन भनेर धेरै भन्थ्यौँ हामी। राति कसले ल्याएर फोहोर फ्यालिदिन्थ्यो,
चौकीदार बस्दा पनि भएन।
भएन। त्यो कुरा बुझ्नु भएको छ तपाईँले, त्यति बेर पनि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। यहाँ फ्याल्नु हुँदैन भनेर हामी कति भन्थ्यौँ, यताउतिका स्थानीय बासिन्दाहरूलाई भन्थ्यौँ, उहाँहरू नफ्याल्ने भइसकेको। तर भोलिपल्ट बिहान आउँदा फेरि ढुङ्गुर लागेछ फोहोर, कहाँबाट आउँछ यो भन्दा खोइ कहाँबाट कसले ल्याए ल्याए राति भन्नुहुन्थ्यो, ट्र्याक्टरमा कसले ल्याएर खन्यायो भन्नुहुन्थ्यो। अब यो बुझि नसक्नु, कहाँबाट कसले ल्याए ल्याए कसलाई खोजेर सक्ने, यो सक्दै नसक्ने अवस्था भएको थियो। धेरैचोटि कोसिस गऱ्यौँ, नसक्ने अवस्था भएको थियो। पछि अब यो लायन्स क्लब चाहिँ वडा समितिमा आएर एकचोटि सल्लाह गरेर हामीले त्यहाँ एउटा सानो ठाउँ दिनुभयो भने एउटा सानो बाटिकाहरू केही बनाउने इच्छा गरेका छौँ सानो रकमको भनेर कुरा गरिसकेपछि हाम्रो दिमागमा झट्ट आयो, यहाँ बरु त्यो एउटा सानो चौतारा सौतारा बनाइदियो भने त कमसेकम चौतारामा ल्याएर त फोहोर फ्याल्दैन नि, त्यो खाले कन्सेप्ट आयो। उहाँहरूलाई ल्याएर यो ठाउँ देखाइयो, यति ठाउँले तपाईँहरूलाई पुग्छ कि पुग्दैन भनेर देखाउँदाखेरि उहाँहरूले ठिक छ यतिको ठाउँ भयो भने हामीले यसलाई अरू बनाउँदै जान्छौँ, अरू मासतिर तलतिर पनि अलिअलि ठाउँ छ, नपुग्ने भएछ भने अब उहाँहरूको बजेट सानो, त्यही जहाँ फोहोर फ्याल्ने ठाउँ छ त्यहाँलाई मात्रै हामीले एउटा चौतारा बनाउने है भन्ने कुरा गरेका थियो। तर पछि उहाँहरूका दाताहरू उहाँहरू आफू आफू मिलेर त्यसपछि कता कताबाट कलेक्सन गरेर लायन्स क्लबमा कहाँ कहाँबाट अब डोनेसनहरू आएर चाहिँ उहाँहरूले यो बाटिकै पुरै बनाउन सुरु गर्नुभयो। त्यस कारणले मैले अघि तपाईँलाई सुरुमा भने त्यो कुनै पनि मानिसले अराएर भएको होइन, किनभने पिण्डेश्वर बाबाले नै त्यहाँ जति फोहोर हुन्छ त्यो फोहोरलाई सबैतिर कन्भर्ट गरिदिएर त्यहाँ बाटिका राम्रो बाटिका बनाइदियो भने चाहिँ बाबाले नै लगेर चाहिँ त्यो कन्सेप्ट अराइदिया हो भन्ने मलाई लाग्दछ। किनभने यो अहिले जुन बनो संरचना पहिलेको अवस्था देख्दा र अहिलेको संरचना देख्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले अथवा मान्छेले अहिलेको अवस्थामा आएर यो कन्सेप्ट गरेर यति बनाइहाल्छु भनेर चाहिँ यो लगभग एक वर्ष पनि नहुँदै हामी फोहोर यति बेर त यो फोहोरको डङ्गुर किन यस्तो भनेर तपाईँ नै भिडियो गरेर हामीलाई भनिराख्नुपर्ने अवस्था थियो होइन, हामीले नै अरूलाई कराइराख्नुपर्ने अवस्था थियो। तर अहिले नै झट्टै एक वर्षको अन्तरालमै देख्दाखेरि चाहिँ यो यसरी परिवर्तन भएको देख्दाखेरि चाहिँ हामी मानव जातिले यसरी गर्न चाहँदाखेरि हुन्छ कि हुँदैन थाहा छैन, तर पिण्डेश्वर बाबाले चाहिँ यसलाई पुरै चेन्ज गराइदिनु भयो मलाई लाग्दछ। र यसमा तपाईँको पनि विशेष भूमिका रहन्छ, पिण्डेश्वर बाबाधाम समितिको विशेष भूमिका रहन्छ, लायन्स क्लबको विशेष भूमिका, त्यसै गरी 14 नम्बर वडा कार्यालय र लायन्स क्लबका जति पनि मेम्बरहरू हुनुहुन्छ, लायन्स क्लबका जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो बाटिका त बन्यो, यो राम्रो कुरा बनाऊ, तर तर जुन पहिलेको अवस्था थियो त्यो पहिलेको अवस्थालाई चाहिँ चट्ट परिवर्तन भएर आयो। यो नै सबैभन्दा ठुलो कुरो लाग्दछ मलाई विशेष गरी यहाँ चाहिँ।
अब कमलजी एउटा कुरा कस्तो भने पिण्डेश्वर बाबाधाममा भक्तजनहरू आउनुहुनेहरू चट्ट अहिले यसो हेर्दाखेरि फनक्कै फर्केर हेऱ्यो भने पनि केही न केही वाउ भन्ने बन्यो होइन, र त्यसको केही मिटर परतिर झन्डी पार्क छ होइन। यो दुईटा चिजले पनि पिण्डेश्वर मन्दिरमा घुम्न आउनेहरू अथवा पिण्डेश्वर मन्दिरमा आउने भक्तजनहरूलाई यसो धरानको लागि चाहिँ धेरै राम्रो भएको छ 14 नम्बर वडामा होइन।
हो, एउटा धार्मिक पर्यटक क्षेत्र यो 14 नम्बर। धार्मिक पर्यटकहरू यहाँनिर आउँथे र ती आइसकेपछि यसो मठ मन्दिरमा यसो ढोगेर जाने मात्रै हुन्थ्यो। र यद्यपि यी पार्कहरू बन्दाखेरि नि यसो एकछिन अल्मलिने गएर बसौँ न एकछिन र त्यहाँ गएर यसो एउटा फोटो खिचौँ न भन्ने खालको ठाउँ चाहिँ झन्डी पार्क नजिकै भएको झन्डी पार्क, त्यसै गरी यो लायन्स क्लब पार्टीका धरानको भ्यू, यी सबै थोक देख्नको लागि, यो सबै थोक बुझ्नको लागि र जति पनि आउने धार्मिक पर्यटकहरू धर्ममा मात्रै आस्थावान हुन्छन्।
त्यहाँबाट धरानको भ्यू है,
केही व्यक्तित्वहरू, केही व्यक्तिहरू त धर्मको लागि मात्रै नै आस्थावान हुँदैन, त्यहाँ घुमौँ न भन्ने मात्रै पनि आएका हुन्छन् र उहाँहरूलाई पनि यो प्लस पोइन्ट भएको छ। र यद्यपि मन्दिर जाउँ भन्ने सबैको दिमागमा परेन भने पनि त्यहाँ यसो पार्कहरू छ जाउँ न घुम्न भन्दाखेरि पार्क र मन्दिरलाई सँगै जोडेर पनि आउने व्यक्तित्वहरू, धार्मिक पर्यटकहरू र बाहिर रहेका आन्तरिक पर्यटकहरूलाई चाहिँ यी पार्कहरूले पनि यहाँनिर लोभ्याएर तान्ने कामहरू गर्ने अवस्था देखिएको छ। अब यद्यपि यो पार्कहरू त बनेका छन्, तर अब यसलाई संरक्षण गर्ने चुनौतीहरू केही रहेका छन्। अब यसमा कसरी संरक्षण गर्ने भन्ने कुराहरू रहन्छन्, त्यसलाई तयारी गर्न त सकिन्छ र त्यसलाई दिगोपन दिनको लागि निकै समस्या रहेको कुरा देखिन्छ।
हो हो,
र अब यसलाई लायन्स क्लबले कसरी परिकल्पना गरेका छ यहाँभन्दा पछिका कुराहरू लायन्स क्लबले आफै हेर्ने या स्थानीय तहलाई जिम्मा दिने, हस्तान्तरण गर्ने त्यो कुराहरू आएका छन्।
वडालाई हस्तान्तरण गर्ने।
र यद्यपि अलिअलि सुनिँदैछ अब मेम्बरहरूमा केही सदस्यहरू होलान्, कसैले होइन वडालाई अब जिम्मा दिनुपर्छ भन्ने कुराहरू रहेका छन् भने केही सदस्यहरू होइन अझै केही गर्नु छ, हामीले पनि केही गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ अझै अरू कामहरू गरेर मात्रै पछि अलिक पछि गर्ने भन्ने खालको कुरा पनि सुनिँदैछ अलिअलि। त उहाँहरू आउनुहुन्छ हप्तामा 15 दिनमा एकचोटि आउनुहुन्छ, गोडमेल गर्ने ओर्ने कामहरू सबै सदस्यहरू सर एकचोटि आउनुहुन्छ गोडमेल गर्ने, अब अरू केही बिरुवाहरू थप्ने त्यो खाले कामहरू चाहिँ गरिराख्नु भएको छ लायन्स क्लबले अहिले। 14 नम्बर वडा कार्यालयले, त्यसै गरी स्थानीयवासीले र सँगै भएको यहाँ नजिकै भएको हाम्रो पिण्डेश्वर बाबाधाम समिति रहेको छ। त पिण्डेश्वर बाबाधाम समितिले पनि यसलाई संरक्षण गर्ने काम र केही यहाँ चौपायाहरू छिरे, केही त्यस्तो नराम्रो फोहोरहरू फाल्न थाले मान्छेले भने त्यसलाई अराउने कराउने कामहरू सबैले देखेको जतिले गर्नुपर्दछ भन्ने कुरा लाग्दछ। र त्यसलाई संरक्षण गर्ने कुरालाई चाहिँ अब चुनौतीको विषय रहेको छ। अब कसरी गर्ने, यसलाई अझ राम्रो बनाएर कसरी लिएर जाने भन्ने कुरा चाहिँ सबैजना बसेर हामी सल्लाह गरेरै काम गर्नुपर्ने अवस्था देखिएको छ।
जस्तै वडा कार्यालयले चाहिँ के सोच बनाएको छ, जस्तै अब एउटा यो त वडा 14 नम्बर वडामा बनेको छ र यो वडाको अनुमतिबाटै बनेको हो होइन। अब यो एउटा संरचना बनेको ठाउँलाई चाहिँ व्यवस्थित बनाउनका लागि अब जस्तै अहिलेसम्म विकास चाहिँ उद्घाटन भएको छैन होइन, 14 गते हस्तान्तरण वा उद्घाटन भन्ने कुरा छ होइन।
छैन, अलिअलि कुरा चाहिँ आएको छ।
अब त्यसमा चाहिँ के हुन्छ त, अब वडाले चाहिँ कसरी अगाडि बढाउँछ हस्तान्तरण गर्यो भने?
यसलाई कस्तो रहेको छ भने जस्तै 14 नम्बरमा अरू पार्क जस्तै माथि विजयपुर एउटा सौन्दर्य पार्क रहेको छ, त्यसै गरी झन्डी पार्क रहेको छ, त्यसै गरी लायन्स यो बाटिका यो पार्क नै भनौँ, यी तिनवटा चारवटा पार्कलाई चाहिँ हेर्नको लागि जो कर्मचारीहरू रहेका छन् यिनीहरूले अब अलिकति लोड पर्छ होला। जुन पार्कको लागि पहिले रहेका कर्मचारीहरूलाई हप्तामा 15 दिनमा त्यसपछि दैनिकी त्यसलाई कसरी चाहिँ रुटिन मिलाएर गर्नुपर्ने हुन्छ, त्यो रुटिन मिलाएर काम गर्नुपर्दछ भन्ने कुरा एउटा सानो कन्सेप्ट हामीले तयार गर्दैछौँ। र यद्यपि अब यसलाई अरू धेरै ठुलो अब एउटै कर्मचारीलाई ह्याम्पर पर्ने भयो भने त्यसलाई कसरी समन्वय गर्ने, कसरी त्यसलाई संरक्षण गर्ने भन्ने विषयमा फेरि हामी बसेर त्यसलाई छलफल गर्नेछौँ। र सबैभन्दा पहिले त हामी लायन्स क्लबसँग बस्दछौँ, पहिले अब हस्तान्तरण गर्नुभन्दा पहिले नै पनि बस्छौँ होला या अब हस्तान्तरण भइसकेपछि पनि बस्छौँ होला। र त्यसपछि नजिकै भएको हाम्रो बाबाधाम समिति रहेको छ, पिण्डेश्वर बाबाधाम समिति, उहाँहरूसँग पनि बस्छौँ र स्थानीय बासिन्दाहरूसँग पनि बस्छौँ र यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा हामी सबैजनासँग बसेर सल्लाह गरेर 14 नम्बर वडा कार्यालय मात्रै नभएर स्थानीय बासिन्दाहरूसँगै सबैजना भएर चाहिँ हामीले काम गर्नको लागि अगाडि बढाउन चाहन्छौँ।
अब अहिले पिण्डेश्वर बाबाधामको यो परिसरमा छौँ हामी होइन।
हो हो हो,
र एउटा कुरा चाहिँ कस्तो भने अब हरेक साउनमा यहाँ विशेष जल चढाउने ठुलो मेला लाग्छ है।
मेला लाग्ने गर्छ। हो,
र वडाले पिण्डेश्वर मन्दिरको अथवा पिण्डेश्वर बाबाधाम समितिको लागि अथवा यो क्षेत्रलाई के गर्ने त्यस्तो केही बजेटहरू योजनाहरू केही अगाडि सारेको छ?
त्यस्तो त अब हामीले प्रत्येक वर्ष मठ मन्दिरहरूको लागि भनेर केही बजेटहरू राख्ने गरेका छौँ, विभिन्न धार्मिक काम कार्यक्रमहरूको लागि भनेर। जस्तै पिण्डेश्वर एउटा रहन्छ, त्यसै गरी हाम्रो दन्तकाली पनि यहीँ पर्दछ र दन्तकालीको लागि पनि अब नवरात्रमा विशेष मेला लाग्ने गर्दछ। त्यसै गरी पर बुढो सुब्बामा चण्डी पूर्णिमामा यहाँ विशेष मेलाहरू लाग्ने गर्दछन् र यिनै मठ मन्दिरहरूको लागि अब एकै मन्दिरलाई भनेर हामीले छुट्याएर अहिले राख्ने गरेका छैनौँ, किनभने त्यस्तरी कार्यक्रमहरू पनि आएको छैनन्। यद्यपि हामीले धार्मिक कार्यक्रमहरू भनेर केही रकम छुट्याएका हुन्छौँ र कहाँ के गर्नुपर्ने हुन्छ त्यही नै थपक्क गर्नुपर्ने। जस्तै पिण्डेश्वरको लागि मात्रै भनेर हामीले बजेट लेख्यौँ भने भरे पिण्डेश्वरमा मात्रै खर्च गर्नुपर्ने हुन्छ, अर्को ठाउँमा गर्न अप्ठ्यारो हुन्छ। जस्तै यो विजयपुर माता ठुला मन्दिरहरू हामीले जानेका बुझेका ठुला मन्दिरहरू, चारवटा मन्दिरहरू रहेका छन्। यद्यपि त्यहाँदेखि बाहेक अलावा अरू दर्जन दुई दर्जन जति 20-21वटा मन्दिरहरू त अरू रहेका छन् र उहाँहरूलाई पनि उत्तिकै हेर्नुपर्दछ। त्यसले गर्दाखेरि चाहिँ धार्मिक कार्यक्रमहरूको लागि भनेर हामीले केही रकम छुट्याएका हुन्छौँ र जहाँ जे पर्दछ त्यहीँ हामीले काम गर्ने अवस्थाहरू रहेको छ। यद्यपि हामीले पोहोर पनि त यहाँ पिण्डेश्वर मेलाको लागि भनेर केही रकम छुट्याएका थियौँ। त्यो पिण्डेश्वर मेलाको लागि केही रकम अब खाजा खुवाउनु पर्ने हुन्छ, ती सुरक्षाकर्मीहरू आएका हुन्छन्, तिनीहरूलाई स्वयंसेवकहरूलाई केही खाजाहरू खुवाउने इत्यादि यस्ता खाले कुराहरूलाई पनि हामीले केही रकम छुट्याएका हुन्छौँ र त्यहाँनिर हामीले विनियोजन गर्छौँ। त्यसै गरी दन्तकाली मेलालाई पनि हामीले केही रकम विनियोजन गर्नुपर्ने अवस्था हुन्छ। नवरात्रमा विशेष मेला लाग्ने गर्दछ, त्यहाँनिर फुलपाती बढाइहरू कार्यक्रम हुन्छ, त्यसको लागि पनि हामीले त्यही रकमहरू त्यस्तै त्यसैबाट दिन्छौँ। त्यसै गरी धार्मिक कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू आउँछन्, जस्तै पिण्डेश्वरमा एकचोटि रथयात्राको कार्यक्रमहरू भए, त्यसपछि पिण्डेश्वर चाहिँ विवाह महोत्सवहरू भए, तिनीहरूको लागि पनि हामीले केही हेर्नुपर्ने अवस्था हुन्छ र सबैलाई हामीले समान रूपमा गरेर लिएर जानको लागि चाहिँ 14 नम्बर वडा कार्यालयले एउटा धार्मिक क्षेत्रलाई भनेर हामीले छुट्याएको हुन्छ र त्यसबाट नै हामीले सबैतिर बाँडफाँड गरेर काम गर्ने अवस्था रहेको छ।
यस अन्ततगत एउटा संस्थाले फोहोर फाल्ने ठाउँलाई यस्तो सुन्दर बनाइदिनु भयो।
सुन्दर बनाइदियो। यो नै सबैभन्दा ठुलो धन्यवाद लायन्स क्लब, पिण्डेश्वर बाबा समिति, 14 नम्बर वडा कार्यालय, त्यस्तै गरी स्थानीय बासिन्दाहरू पनि, विशेष गरी हाम्रो पत्रकार भैरव सर, यसलाई घचघचाइराख्ने, एउटा मान्छे घचघचाइराख्ने भएन भने आगो पनि ठोसेन भने बल्दैन भन्छन् होइन, बलिराखेको आगो पनि अलिकति ठोसिँदैन भनेदेखि फेरि निम्न थाल्छ।
धाम समिति।
त्यस कारणले ठोस्ने काम तपाईँले गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ र यो बनाउनको लागि विशेष भूमिका हामी सबैजनाको रहेको कुरा म अवगत गराउन चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै वडा सदस्य हाम्रो कमल भट्टराईज्यूसँग मैले कुराकानी गरेँ र यति सुन्दर यो हिजो चाहिँ यो ठाउँ कुरूप त के भन्ने, अब यस्तो अवस्थाको थियो। विकास दाई र म धेरै चिन्तित थियौँ यसमा होइन। विकास दाई चाहिँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। आएर के भन्थ्यो भने बाँदरले एकातिर फोहोर फ्यालिरहेको तानिरहेको, कुकुरले च्याटिरहेको है होइन, यही ठाउँ होइन धेरै यो पनि हुन्थ्यो।
कुकुरले लगिराखेको यही ठाउँ।
यो पल्लोपट्टि त झन् साह्रो है
यो त पल्लोपट्टि त हेरि नसक्नु थियो।
है। आज दाइ यो मन्दिरको गजुरहरू देखिरहेको ठाउँमा यो ठाउँमा बसेर एक प्रकारले हेर्दा नि त्यस्तो थियो र भन्ने लाग्छ है।
अब आउने साउनमा जुन भक्तजन आउनुहुन्छ त्यो भक्तजनहरू यहाँ बसेर जुन रमाइलोपन हुने र मन्दिरमा शान्त बसिराख्दाखेरि उहाँहरूलाई पनि धेरै राम्रो हुन्छ।
हजुर है। स्पेसल्ली व्यक्तिगत रूपमा म एमटिभी अनलाइन टिभी युट्युब च्यानलबाट लायन्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विकास दाईको जोड बल आफ्नो ठाउँमा थियो होइन, र यो ठाउँ बनाउने अभियानमा लागिरहनु भएको छ। दाइ अब अलिकति यति राम्रो बाटिका बन्यो, अब पिण्डेश्वरको पनि यो पटक केही त्यस्तो योजना छ बाबाधाम समितिको अब
अहिले बाबाधाम समितिको त हामीले दुईवटा कुरा गर्ने भनेर भनिरहेछौँ, तर त्यो चाहिँ छलफलमै छ वार्ड अध्यक्षसँग।
जस्तै?
जस्तै म अस्ति हामी तिरुपति बालाजी पुगेर आएको थिएँ, हामी अध्यक्ष लगायत हामी मन्दिरका पुजारी दन्तकाली मन्दिरबाट बुढो सुब्बाबाट हामी गएको थियौँ।
ए हजुर हजुर
त्यो भारतबाट हामीलाई एउटा कार्यक्रममा बोलाएको थियो र त्यतिखेर खर्च चाहिँ हाम्रो आफ्नो आफ्नो थियो होइन, व्यक्तिगत थियो। त्यहाँ जाँदाखेरि त्यो तिरुपति जाँदा एउटा चढ्नु 25 किलोमिटर माथि तिरुपति बालाजी छ, तिरुमल्ला भन्ने रहेछ। त्यो चढ्नुभन्दा अगाडि एउटा चोक छ, नन्दी चोक भन्ने छ क्या तपाईँको, ठुलो बसा छ, ठक्क यता एउटा शिवालय छ, त्यो शिवालय अगाडि ठुलो बसा छ, चोक अनि सक्क सर्कल बनाएर राखेको छ क्या।
हजुर हजुर
त्यो हेर्दै आनन्द क्या तपाईँको। त्यसको मतलब त्यो नन्दी त्यहाँ देख्दाखेरि चाहिँ धार्मिक ठाउँमा आएको जस्तै छ। अनि यो अहिले जुन हामीको बिजुली पोल राखेका छौँ त्यहाँ चाहिँ एउटा जस्तै बनारसमै छ तपाईँको गोदलिया चोक भन्ने छ होइन, त्यहाँ चाहिँ एउटा ठुलो स्तम्भमा माथि नन्दी राखेको छ क्या।
हो हो हजुर हजुर हो हो।
अनि त्यस्तै बनारसको जस्तै राख्ने हो कि भनेर यहाँ सल्लाह हुँदैछ चोकमै।
यहाँ चाहिँ के राख्ने त?
चोकमै ठुलो एउटा पिल्लर रुद्राक्ष होइन नन्दी, के अरे अब तपाईँको रुद्राक्ष भन्दा पनि शिवको मेन वाहन त नन्दी हो होइन।
रुद्राक्ष। ओहो हो हो हो
त्यो नन्दी राखिसकेपछि त भक्तजनले यो शिवालय हो भनेर थाहा पाइहाल्छ, विशाल होइन माथि राख्ने भन्ने सोच र कुरा पनि भएको छ हाम्रो अध्यक्षज्यूसँग।
हो हो हो, विशाल माथि होइन। हजुर, तर त्यसलाई पिल्लर त नर्मल नै हुन्छ, फाइबरको त वेट पनि हुन्न नि त होइन?
फाइबरको नन्दी बनाएर माथि राख्ने, पिल्लर पनि अलिक कलात्मकै बनाउँदाखेरि राम्रो हुन्छ होला।
हजुर,
जस्तै हामीले यो तल पिण्डेश्वर प्रवेशद्वार गेट बनायौँ नि, त्यस्तै नेपाली शैलीको चाहिँ त्यो पिल्लर ढलाइ गरे पनि त्यसको त्यो जुन लाउने पिल्लरमा लाउने चाहिँ नेपाली शैलीको ढुङ्गाहरू कुदेर बनाउने भन्ने सल्लाह हुँदैछ।
हो हो हजुर,
तर यहाँ एक दुईवटा त्यो राख्नु मिल्दैन भन्ने कुरा पनि हाम्रो विद्वान पण्डित
जस्तै त्यो चाहिँ अब बनी बनावट भयो भन्ने होला नि त होइन?
होइन पूर्व फर्केको बनाउनु पर्छ नन्दी होइन।
के ए हजुर,
विशेष गरी नन्दी पूर्वै फर्केको हुन्छन् र अब मन्दिर चाहिँ यता दक्षिण दक्षिण छ, के बनाउँदा त्यो चाहिँ यता तलतिर बनाउनु पर्यो ठ्याक्कै अगाडि भन्ने कुरा आइरहेछ।
यो मन्दिरको यो प्रवेशद्वार छ नि पश्चिमपट्टि, यहाँनिर चाहिँ चारवटा पिल्लर राखेर माथि बनाउँदा चाहिँ हुन्छ होला,
यो प्रवेशद्वार पश्चिमपट्टि त्यतातिर पनि कुरा आइरहेछ। तर हामीलाई चाहिँ यो यहाँ बनायो भने चाहिँ गाडीहरूको पनि व्यवस्थापन गर्नुलाई सर्कल बनाइयो भने चाहिँ अब यो गाडी जसरी यसरी राखिदिन्छ नि त, पार्किङ हुन्छ।
सजिलो हुन्छ। हो
कुनै गाडी माथिबाट एक्सिडेन्ट भएर आयो भने यो सबै सोहोर पटारै हुन्छ होइन। त्यो नन्दी चोक जस्तो बनायो भने त गाडी वान वे पनि जाने हुन्छ। त्यो सोच त्यो कुरा भइरहेछ अब। र यहाँ विद्वानहरूसँग पनि कुरा भइरहेछ, राख्नु मिल्छ मिल्दैन के गर्ने भन्ने चाहिँ। त्यो राख्नु मिल्छ भनेर भन्यो भने चाहिँ हामी त्यसलाई चाहिँ अब सम्पूर्णको सहयोग लिएर बनाइहाल्ने भन्ने छ कुरो। र यो गेटलाई पनि नेपाली शैलीको कलात्मक यो नभत्काइकन यसकै अगाडि चाहिँ टाँसेर बनाउने भनेर पुरातत्व विभागलाई हामीले दुई तीनपल्ट, म र अध्यक्षज्यू नै दुईपल्ट गइसक्यो, तर उहाँहरूले स्वीकृति चाहिँ दिनु भएन क्या।
है,
होइन त्यहाँ जे छ त्यही छोडिदिउँ न भन्ने उहाँहरूले कुरा गर्नुभयो।
संरक्षण पनि हुन्न, जीर्णोद्धार पनि हुने कुरा आएन।
अब हुने हेर्दा पनि अब कलात्मक त्यो तलको गेट अहिले हेर्दा कलात्मक छ नि त, यसो भक्तजन आउँदाखेरि पनि राम्रो देख्ने, फोटो खिच्दा पनि हुने, त्यस्तो बनाउनु यो गेटलाई भनेर भनेको त्यो पुरातत्व विभागबाट हामीले यो रङ रोगन गर्ने पनि स्वीकृति पाइरहेको छैनौँ र गेटको पनि पाइरहेको छैनौँ।
हो हो है, हस्, धन्यवाद।
विडम्बना त्यहाँ छ। हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै फेरि मैले विकास बनेपालीसँगै कुराकानी गरेँ। उहाँ चाहिँ अत्यन्त यो ठाउँमा के बन्ने भन्ने कुरामा चाहिँ धेरै जानकारीहरू दिनुभयो र यो ठाउँमा व्यवस्थित रूपमा पूजा सामग्री बेच्ने थलोहरू पनि यसरी बनेका छन् र यहाँ एउटा यस्तो कुण्ड बनेको छ जुन चाहिँ सरस्वती कुण्ड छ। त्यो कुण्डमा कहिले पानी सुक्दैन धरानको र अत्यन्त राम्रो र चिटिक्क परेको यति सुन्दर संरचना बनेको छ दर्शक महानुभाव। यहाँ हिजोका दिनमा चाहिँ यो ठाउँ भनेको चाहिँ एउटा कस्तो थियो भन्दा चाहिँ फोहोर फाल्ने ठाउँ र एउटा यस्तो विहाल अवस्थाको ठाउँ थियो। आज यति सुन्दर संरचना बनेको छ, साँच्चै गजबको पार्क बनेको छ। यहाँलाई कस्तो लाग्यो आजको भिडियो र गर्न चाह्यो र बनाउन सोच्यो र अथवा त्यो तरिकाले अगाडि बढ्यो भने यति सुन्दर संरचनाहरू बन्दो रहेछन् भन्ने कुरा यो ज्वलन्त उदाहरण हो। र बर र पिपलको बिचमा यति धेरै फोहोर फालिन्थ्यो भन्ने कुरा त भनिसाध्य छैन, तर आज यो मन्दिरमा साँच्चै एउटा सुन्दर यो संरचना बनेको छ। यिनै विषय र प्रसङ्ग राख्दै दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो पिण्डेश्वर मन्दिरको परिसरमा बनेको यो सुन्दर लायन्स बाटिका धरान सुनसरी, यो लायन्स इन्टरनेसनलको लोगो रहेको छ यहाँ, अत्यन्त आकर्षक बनेको छ। तपाईँहरू पनि यहाँ विजयपुरको यो पिण्डेश्वर मन्दिर परिसरमा आउनुभयो भने यो दृश्य देख्न सक्नुहुनेछ। अत्यन्त धेरै चाहिँ आराम गर्ने, रेस्ट गर्ने ठाउँ पनि तपाईँले पाउन सक्नुहुनेछ। अब चाहिँ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।